पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, त्यसपछि संसारका कुरा, शरीरका कुरा, सबै कुरा तपाईँको जीवनमा आउनेछ र तपाईँ आशिष पनि हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन व्यक्तिगत रूपमा ख्रीष्टलाई आफ्नो योजनाहरू बताउनुहोस् र तपाईँको जीवनमा पहिलो प्राथमिकता ख्रीष्टलाई दिनुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। जसरी हामीले 2024लाई विदा गऱ्यौँ र 2025को एउटा असल दिनहरूमा, एउटा आशिषमय दिनहरूमा हामीले प्रवेश गरेका छौँ। अनि यसको उपलक्ष्यमा हजुरहरू सबैजनालाई 2025को शुभकामना भन्न चाहे र 2025 चाहिँ तपाईँको निम्ति आशिषमय, 2025 चाहिँ तपाईँको निम्ति आनन्दको, 2025 चाहिँ तपाईँको निम्ति समृद्धिको वर्ष भएको होस् भनिकन परमेश्वरद्वारा आशिषमय शुभकामना व्यक्त गर्न पनि चाहे। र आजको दिनमा यो नयाँ वर्षलाई हामी कसरी परमेश्वरसँग घनिष्ठ सम्बन्धलाई स्थापना गर्न सक्छौँ भन्ने विषयलाई पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैको उद्देश्य यही नै हो कि जब नयाँ दिनहरू आउँछ त्यो दिन हामी परमेश्वरसँग जोड्यौँ, आफ्नो परिवारहरूसँग जोड्यौँ र परमेश्वरले दिनुभएको यो अनुग्रह समयबाट परमेश्वरसँग झन निकट हौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। अनि यस उद्देश्यलाई पुरा गर्नको निम्ति बाइबल धर्मशास्त्रले सिकाउँदै गरेका केही कुराहरूलाई आजको दिनमा हजुरहरूसँग बातचित गर्न चाहे। यो नयाँ वर्षलाई हामीले कसरी परमेश्वरसँग घनिष्ठ सम्बन्ध बिताउन सक्छौँ अथवा बनाउन सक्छौँ, सो कुरालाई हामी थोरै गरिकन हेर्नेछौँ। अनि घनिष्ठ सम्बन्धको निम्ति बाइबल धर्मशास्त्र हामीलाई प्रेरणा गर्छ। जसरी भजन सङ्ग्रह 37 अध्याय जसको 5 पदलाई तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँलाई नै भरोसा राख र उहाँले यो गर्नुहुनेछ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, आजको दिन तपाईँको सम्बन्ध परमेश्वरसँग घनिष्ठ पार्नलाई, मेरो सम्बन्ध परमेश्वरसँग घनिष्ठ पार्नलाई परमेश्वरले बोल्नुभएको आज्ञा, हे मेरो छोरा अनि मेरो छोरीहरू, तिम्रो मार्ग चाहिँ परमेश्वरलाई सुम्प, तिम्रो योजना परमेश्वरलाई सुम्प, तिम्रो हरेक परिस्थिति परमेश्वरलाई सुम्प, उहाँमा नै भरोसा राख अनि यो उहाँले गर्नुहुनेछ। तिमीलाई आशिष गर्नुहुनेछ, तिम्रो सम्बन्ध निकट हुनेछ, तिमी आशिषको भागीदार हुनेछौ र स्वर्गले तिम्रो सुरक्षा गर्नेछ। परमेश्वरसँगको घनिष्ठता एउटा हाम्रो निम्ति एउटा नयाँ योजना र परमेश्वरसँगको सहायता हाम्रो निम्ति एउटा आशिषको कामना हुन सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँसँग पहिलो कुरा मैले गर्न चाहे, परमप्रभुसँग तपाईँले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउनुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्। किनभने जो व्यक्ति परमेश्वरसँग घनिष्ठ हुन्छ त्यसको हरेक कुरालाई परमेश्वरले अगुवाई गर्नुहुन्छ र परमेश्वरले नै त्यसलाई आशिष पनि गर्नुहुन्छ। मेरो प्रिय मित्र, दोस्रो कुरा, जब तपाईँ परमेश्वरसँग आफ्नो घर सम्बन्धलाई घनिष्ठ बनाउन चाहँदै हुनुहुन्छ भने हामीले याद गर्नुपर्ने कुरा चाहिँ आफ्नो जीवनलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने कुरा, आफूले बिताएका कुराहरूलाई एकचोटि केलाएर हेर्नुपर्ने कुरा, गएका वर्षहरूमा मैले के के कुराहरू गरेँ अनि के गलत थियो, के सही थियो, ती कुराहरूलाई पनि एकचोटि तपाईँले पुनर्मूल्याङ्कन गर्नु आवश्यक हुन जाँदछ। जब तपाईँ यसरी पुनर्मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले गरेका गल्तीहरूलाई यो वर्ष तपाईँ दोहोऱ्याउनुहुन्न अनि तपाईँले गरेका असल काम र अधुरा कामहरूलाई यो वर्ष तपाईँले पुरा गरिकन प्रभुको राज्यमा बढ्न सक्नुहुन्छ। जसलाई बाइबल धर्मशास्त्र दोस्रो कोरिन्थी 13 अध्याय जसको 5 ले हामीलाई यसरी भन्छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज बाइबल धर्मशास्त्र हामीलाई सिकाउनुहुन्छ, तिम्रो विश्वासमा तिमी दरिलो छौ कि छैनौ एकचोटि आफैलाई जाँचेर हेर। भन्नुको अर्थ पुराना दिनहरूलाई फर्केर हेर, तिमीले के गर्यौ के गरेनौ, कति दुर्बलताका कुरा, पापका कुरा, अधर्मका कुरा गर्यौ, कति असल कुरा, आशिषमय कुराहरूलाई गर्यौ, यी सबै समयलाई परमेश्वरको हातमा अर्पण गर। किनभने गल्तीहरू स्वीकार गर्नु र पश्चातापको बाटोमा जानु भनेको चाहिँ एकदमै बाइबलको आज्ञा हो, परमेश्वरले दिनुभएको आशिष हो। बाइबल धर्मशास्त्रले भन्छ नि, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरूलाई पालन गर्छ। अनि परमप्रभुको योजनामा पश्चाताप चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यो पश्चातापले जीवनलाई, यो पश्चातापले परिस्थितिहरूलाई परिवर्तन गर्छ। तपाईँ पनि आशिषको मूलसँग जोडिन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको आत्मिकी जीवनहरूमा आएका परीक्षाहरूलाई, तपाईँको जीवनमा भएका तपाईँका भोगाईहरूलाई एकचोटि परीक्षण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम, तपाईँको जीवनमा नयाँ समृद्धिलाई ल्याउनुहुनेछ। तेस्रो कुरा मेरो प्रिय मित्र, परमेश्वरको वचनलाई केन्द्रमा राख्नुहोस्। हे तपाईँ आफ्नो योजना र आफ्ना उद्देश्यहरूलाई भन्दा बढी परमेश्वरको वचनले के भन्छ, तपाईँलाई के गर्नु अनि के नगर्नु भन्नुभएको छ। हुन त हामी संसारमा भएको कारण 21औं शताब्दीमा छौँ। म्यानेजमेन्ट सबैभन्दा मुख्य कुराहरू हो। यदि तपाईँले असल म्यानेजमेन्ट गर्नुभयो भने तपाईँको परिवार, तपाईँको चर्च, तपाईँको व्यक्तिगत जीवन समृद्ध हुँदछ। तर यो म्यानेजमेन्टको पाखोमा सबैभन्दा बिचमा चाहिँ परमप्रभुको वचनलाई राख्नुहोस्। तपाईँको म्यानेजमेन्टले के भन्छ भन्ने होइन, परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। परमेश्वरको वचनलाई आधार बनाउनुहोस्। हुन त अहिलेको म्यानेजमेन्टले हामीलाई केही कुराहरू परमेश्वरको वचनबाट बाहिर हुँदै गर्दा पनि हामी अनुग्रहको विश्वास गर्छौँ, परमेश्वरले ती कुरा मिलाइहाल्नुहुन्छ भन्ने विश्वास गर्छौँ। तर मेरो प्रिय मित्र, परमेश्वरको वचनले चाहिँ के भनेको छ भने परमप्रभुको वचन चाहिँ जे हो हो, जे होइन होइन। किनभने जब हामी परमप्रभुको घरमा जानेछौँ, एक दिन उहाँको उपस्थितिमा हामी खडा हुनेछौँ। त्यो दिन चाहिँ तपाईँ र मेरो म्यानेजमेन्टको कारण हामी परमेश्वरको वचनमा फेल नखाउँ, परमेश्वरको उपस्थितिबाट टाढा नहौँ। त्यसकारण आजको दिन म हजुरलाई यही अनुरोध गर्न चाहे, तपाईँको सबै परिस्थिति, तपाईँको सबै अवस्थालाई तपाईँको बिचमा येशूको वचनलाई राख्नुहोस्। जसरी यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा यो वचन लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो वचन परमेश्वरको वचनले लेखेको, दिन रात यो व्यवस्थाको वचन तेरो ओठबाट नहटोस्। दिनमा पनि रातमा पनि तपाईँ र मैले त्यसलाई ध्यान गर्नुपर्ने। तपाईँको हरेक योजनामा, तपाईँको हरेक उद्देश्यमा, तपाईँको हरेक लक्ष्यमा परमेश्वरको वचनलाई ध्यान गर्नुपर्ने यो बाइबलको आज्ञा हो। यदि हामी यसरी जिउँछौँ भनेदेखि मेरो प्रिय मित्र, हामी हाम्रो परमेश्वरसँगको सम्बन्धमा घनिष्ठ हुन सक्छौँ र यो वर्ष आशिषमय वर्ष, अझै धेरै प्रतापी वर्ष हुन सक्छ। किनभने मैले मेरो जीवनमा थाहा गरेको कुरा, यदि म परमेश्वरको डर मान्छु, म परमेश्वरको भय मान्छु भने परमेश्वरले नै मेरो जीवनको नयाँ योजनाहरूलाई तय गर्नुहुन्छ, परमेश्वरले नै मेरो जीवनमा नयाँ आशिषहरूका ढोकाहरूलाई खोल्नुहुन्छ। अनि योभन्दा माथि र योभन्दा शक्तिशाली कुरा चाहिँ के पनि हुँदैन। किनभने संसारको कुरा बिति जान्छ, संसारका थोकहरू हराएर जान्छ, तर स्वर्गको कुरा चाहिँ कहिले पनि बितेर जाँदैन। अनि यो वचन हिजो आज अनि सदा सर्वदा एक समान छ। त्यसकारण हाम्रा योजनाहरूलाई, हाम्रा उद्देश्यहरूलाई परमेश्वरको हातमा राखौँ, परमेश्वरको वचन सम्बद्ध बनाएर लैजाउँ, अनि उहाँले तपाईँ र मलाई आशिष गर्नुहुनेछ। अर्को चौथो कुरा, पुराना कुराहरूलाई छोडौँ र नयाँ कुराहरूतिर ध्यान दिएर अगाडि बढौँ। मेरो प्रिय मित्र, नयाँ वर्षमा हामी परमेश्वरसँग जोडिन जाँदैछौँ, नयाँ वर्षमा परमेश्वरको उद्देश्यहरू हामी पुरा गर्न जाँदैछौँ भनेदेखि चाहिँ पहिले हामीले थाहा गर्नुपर्ने कुरा, हाम्रा पुराना कुराहरूलाई हामीले छोड्नुपर्छ। जबसम्म हामी पुराना कुरा छोड्न सक्दैनौँ, हामी नयाँ कुराभित्र प्रवेश गर्नै सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, पुराना कुरालाई छोडौँ, नयाँ कुरामा अगाडि बढौँ। यसले तपाईँ र मेरो जीवनलाई आशिषमा लानुहुनेछ। पुराना पापहरू, पुराना असफलताहरूलाई बिर्सनु चाहिँ सबैभन्दा मुख्य कुराहरू। जब हामी नयाँ वर्षमा पनि त्यो पुरानो स्वभाव, पुराना पाप, पुराना अधर्म, पुरानो दुर्बलताहरूलाई पक्रिरहन्छौँ भने त्यसले हामीलाई विजयमा जान दिँदैन। दोस्रो कोरिन्थी 5:17 यसका यसरी भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हेर्नुहोस् मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो कुरा बितेर गएको छ, आज नयाँ आएको छ। मेरो प्रिय मित्र, पुरानो वर्ष बित्यो, पुरानो योजना बित्यो, पुरानो पाप बित्यो, पुरानो असफलता बित्यो, पुरानो दुर्बलता बित्यो, आज नयाँ आएको छ। परमेश्वरले नयाँ कुरा गर्न चाहनुहुन्छ। तसर्थ परिवर्तनलाई स्वीकार गर्नका लागि हामीले आफूले आफूलाई तयार पनि गर्नुपर्छ र आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई पनि खडा गर्नुपर्छ। जब हामी यसरी अगाडि बढ्छौँ भने यसले तपाईँ र मेरो जीवनलाई अझै आशिष, अझै शान्ति, अझै आनन्दमा लाने र अझै समृद्धिमा पनि लानेछ। त्यसै गरी आत्मिक र शारीरिक जीवनलाई सन्तुलनमा राख्नको निम्ति आफूले आफूलाई यो वर्ष तयार गर्नुहोस्। मेरो प्रिय मित्र, धेरैपल्ट हामी धेरै आत्मिक जीवन जिउँदै गर्दा हाम्रो शारीरिक जीवनहरू दुर्बल हुन सक्छ। धेरैपल्ट हामी शारीरिक जीवन जिउँदै गर्दा हाम्रो आत्मिक जीवन दुर्बल हुन सक्छ। यो दुवै कुरालाई ब्यालेन्स गर्दै जाउँ, किनभने आफ्नो शरीरलाई परमेश्वरको मन्दिरको रूपमा परमेश्वरले यसलाई घोषणा गर्नुभएको छ र तपाईँले मान्नुपर्ने कुरा नि यही हो, यो मेरो शरीर पवित्र आत्माको मन्दिर हो, यहाँ स्वयं परमेश्वर वास गर्नुहुन्छ। किनभने पहिलो कोरिन्थी 6 जसको 19 र 20 हामीले यही भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। मेरो प्रिय मित्र, आजको दिन यो वर्षमा हजुरलाई यही उत्साह दिन चाहे, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, तपाईँको जीवन पवित्र आत्माको मन्दिर हो। अब तपाईँले यसलाई कसरी सन्तुलनमा लाँदै हुनुहुन्छ? धेरैपल्ट हामी आत्मिक कुराहरूलाई बढी गर्दै गर्दा तपाईँको शरीरलाई तपाईँले पूर्ण रूपमा व्यवस्था गरेको हुनसक्छ। धेरैपल्ट तपाईँले शरीर कुराहरूलाई गर्दै गर्दा आत्मिक कुरालाई पूर्ण रूपमा व्यवस्था गरेको हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, आज बाइबल धर्मशास्त्र हामीलाई सिकाउनुहुन्छ, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, तेरो शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई वास्ता गर, यसलाई ख्याल गर, यसलाई परमेश्वरको भयमा परमेश्वरको डरमा हिँड्नलाई सिका भनिकन परमप्रभुले हामीलाई सिकाउनु भएको छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, अब यो शरीरमा परमेश्वरको योजनालाई तपाईँले याद गर्नुपर्ने हुन्छ। छैटौँ कुरा हामीले याद गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको योजनालाई पहिलो प्राथमिकता राख्नुहोस्। जब तपाईँ यो संसारमा आउनुभयो, परमेश्वरले तपाईँलाई एउटा दान अनि एउटा वरदान दिनुभएको छ, एउटा अभिषेकको माहौल दिनुभएको छ, अनि त्यस माहौललाई चाहिँ तपाईँले पहिलो प्राथमिकता राख्नुहोस्। शरीर र संसारका कुराहरू धेरै छन् मेरो प्रिय मित्र, यी आइरहन्छन् गइरहन्छन्, तर तपाईँको निम्ति परमेश्वरले दिनुभएको योजनालाई यदि तपाईँले मध्यनजर गर्नुभयो भने मत्ती 6:33 यसरी लेख्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, त्यसपछि संसारका कुरा, शरीरका कुरा, सबै कुरा तपाईँको जीवनमा आउनेछ र तपाईँ आशिष पनि हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन व्यक्तिगत रूपमा ख्रीष्टलाई आफ्नो योजनाहरू बताउनुहोस् र तपाईँको जीवनमा पहिलो प्राथमिकता ख्रीष्टलाई दिनुहोस्। परमेश्वर नै तपाईँको निम्ति पहिलो हो भनिकन तपाईँले घोषणा गर्नुहोस्। यसले तपाईँको जीवनलाई अझै धेरै शक्तिशाली र पवित्र र सामर्थ्य पनि तुल्याएर अगाडि बढ्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी हाम्रो इच्छालाई, हामी हाम्रो योजनालाई परमेश्वरको हातमा राखौँ, परमेश्वरको अनुग्रहमा राखौँ, परमेश्वरको उद्देश्यमा राखौँ, किनभने उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ, उहाँले तपाईँलाई मलाई समृद्ध दिनुहुनेछ, उहाँले तपाईँ र मेरो जीवनमा आशिषका ढोकाहरू खोलिकन हामीलाई सहायता गर्नुहुनेछ र हाम्रा सबै दुर्बलता पूर्ण रूपमा हटिकन हामी पवित्रतामा, शुद्धतामा र सिद्धतामा अगाडि बढ्नेछौँ। यो परमेश्वरको योजना हुनेछ। अन्तमा एउटै कुरा मैले बोल्न चाहेँ, सङ्कल्प परमेश्वरको इच्छा आधारित बनाउनुहोस्, तपाईँको उद्देश्यलाई परमेश्वरको इच्छा आधारित बनाउनुहोस्, तपाईँको योजनालाई परमेश्वरको इच्छा आधारित बनाउनुहोस्, तपाईँको जति पनि कार्यहरू छ परमेश्वरको इच्छा आधारित बनाउनुहोस्। यसले तपाईँलाई विजय तुल्याउनेछ। यसले तपाईँको जीवनमा परमेश्वरको समृद्धि, परमेश्वरको शान्ति र परमेश्वरको आनन्दले तपाईँलाई भरिपूर्ण पार्नुहुनेछ। मेरो प्रिय मित्र, हामी शरीरमा छौँ, संसारमा छौँ, धेरैवटा कुरामा दुर्बलता छ, धेरैवटा कुरामा चुकी पठाउँछौँ। हामीले परमेश्वरले भने जस्ता हामी धेरैपल्ट गर्न सक्दैनौँ। तर बाइबल धर्मशास्त्रमा हितोपदेश 16:3 यसरी भन्छ, देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरू नै मेरा सम्पूर्ण आनन्द छ। हेर्नुहोस् है त, आज जो परमेश्वरमा छन्, जो पवित्र जन छन्, तिनीहरू चाहिँ तेजस्वी छन् अनि तिनीहरूमा नै परमेश्वरको पनि आनन्द छ। अनि आज तपाईँ चाहिँ परमेश्वरको तेजस्वी जन हुनुहुन्छ, परमेश्वरको ज्योतिमय जन हुनुहुन्छ, परमेश्वरको आशिष जन हुनुहुन्छ अनि परमेश्वरको आनन्द पनि यसैमा पुरा हुँदैछ। परमेश्वर पनि तपाईँ र मलाई देखेर खुसी हुँदै हुनुहुन्छ। किन? किनभने हामी हाम्रो सम्बन्ध परमेश्वरसँग स्थापित गर्न खोज्दैछौँ, हाम्रो परमेश्वरसँग हामी घनिष्ठ हुन खोज्दैछौँ अनि यो परमेश्वरको पनि चाहना हो। जब तपाईँ यसरी परमेश्वरसँग अगाडि बढ्नुहुन्छ, यसले तपाईँलाई परमेश्वरको महिमामा अनि उहाँको अनुग्रहमा अझै वृद्धि गरिकन अगाडि बढाउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी दुर्बल छौँ, शरीरमा छौँ, संसारमा छौँ, धेरैवटा कुरामा चुकी पठाउँछौँ, तर यो नयाँ वर्ष हाम्रो निम्ति आशिषको वर्ष हो। तपाईँको वचनले भने जस्तै पुराना कुरा बिति गए, हेर सबै नयाँ भए। अनि वास्तवमै पुराना कुरा बितेर गएका छन्, अब नयाँ भएको छ। तपाईँको स्वर्गीय आशिष र पवित्र आत्माको उपस्थितिले हामीलाई भर्नु भएको छ। हाम्रो दुर्बलता, हाम्रो समस्या र हाम्रो कमजोरीमा तपाईँ येशूको रगत खडा भएको छ। अनि यो रगतको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पिता, पवित्र आत्मा परमेश्वर, तपाईँको महानता र तपाईँको शक्तिशाली उपस्थिति सुन्ने र हेर्ने दुवैमाथि राख्नुहोस्। यहाँनिर सुन्नुहुने सम्पूर्ण तपाईँका जनहरूलाई तपाईँले यो वर्ष आशिषको वर्ष बनाइकन उहाँहरूको जीवनको सबै दुर्बलतालाई हटाई तपाईँको समृद्धि, तपाईँको शान्तिले भरिकन आशिष गर्नुभएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको उद्देश्य र उहाँको उपस्थितिले हामीलाई नयाँ बनाउनुहुन्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, कि तपाईँ ख्रीष्टसँग जोडिनु भएको कारण, ख्रीष्टसँग तपाईँको सम्बन्ध घनिष्ठ भएको कारण तपाईँ विजयी व्यक्ति हुनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यो वचन तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने दुवैलाई यसले आशिष तुल्याउनेछ। अनि एक लाइक र एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसको कारण परमेश्वरको महिमा तपाईँ र मेरो बिचमा अझै समृद्ध भएर बढ्ने पनि छ र यसले मलाई पनि आशिष र तपाईँलाई पनि आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि यो नयाँ वर्ष चाहिँ हाम्रो निम्ति आशिषको वर्ष, यो नयाँ वर्ष चाहिँ एउटा समृद्धिको वर्ष हुन सकोस् भनिकन, राम्रा पुराना सबै दुर्बलता हटिकन नयाँ आशिषले हामीलाई भर्नुभएको होस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। र साथसाथै तपाईँहरूका पनि कुनै प्रार्थनाका विषय छन् भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि उहाँको आराधनामा हामी खडा हुनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको उपस्थिति र यो वर्ष तपाईँको जीवनमा परमेश्वरको उद्देश्य पुरा भएको होस्।